यो चाहिँ पोखरी, गाई भैँसीलाई पानी खुवाउनको लागि आकाशको पानी जम्मा गरेर बनाइएको पोखरी हो यो। यो चाहिँ एकदम हराइसकेछ, अहिले गाउँतिर पनि पाइँदैन यहाँ रहेछ। अनि यसमा यो छाया पनि हेर्नु न, आकाशको छाया कस्तो राम्रो देखेको छ। अनि सँगै एउटा चौतारा पनि रहेछ। ल हेलो गाइस, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले धेरै समयपछि बल्ल मैले यहाँ भिडियो बनाउन लागेको छु। समय व्यस्तताको कारण भिडियो हाल्न पाइनँ। अब बिस्तारै नियमित रूपमा हाल्नेछु। र आज म पनि यता गाउँतिर फेरि यस्तै आफ्नै कामले जाँदैछु, त्यही बेला एउटा भिडियो बनाऊँ भनेर लागेको छु। खास बिजी चाहिँ केमा भयो भने अब म चाहिँ एउटा व्यापारी हो र व्यापारको सिलसिलामा फेरि मैले अर्को पसल यो लकडाउन सकेपछि सुरु गरेको, त्यसले गर्दा अलिकति बिजी भयो। अब फेरि लकडाउन सुरु होला जस्तो छ, फेरि लकडाउन सुरु भएपछि फेरि एकदम फ्री भइन्छ। आज बिहानै हिँडेछौँ हामी, बिहानै हुस्सु लागेको छ। हामी आज पनि म चाहिँ यो आफ्नै कामले टिभी जोड्नलाई जाँदैछु। कति एक हप्ता 10 दिन भइसक्यो टिभी ल्याएर जोडिदिनु भनेको। यहाँ त पहिरो चाहिँ अझै यस्तै रहेछ ल, ठुलो पहिरो गएछ। बल्ल आज टाइम निस्केर कहिले पानी पर्ने, कहिले अर्को पसलमा जानुपर्ने, कहिले कता जानुपर्ने भएर नभ्याएर आज बल्ल म निस्केको छु। यो पुरै अफरोड छ, बाटो एकदम राम्रो छैन। करिब 1 घन्टा त लाग्छ होला मलाई पुग्नको लागि। अब हिजो पानी नआएको कारण आज बाटो चाहिँ अलिकति चिप्लो छैन कि जस्तो लागेको छ। कता हो यस्तो बेलामा, कोरोना लागेको बेलामा तपाईँहरूकै गाउँतिर?
हजुर नि, हामी नि हजुरको
अस्ति नै आएको त सन्चै।
अनि तिमी सन्चै छौ? कहिले आएको त नि?
4-5 महिना भयो।
हो र? अनि भेट्न आउनु पर्दैन साथीलाई?
कहाँ हजुरै थिएन।
टिभी हो क्या?
अस्ति नै आएको नि त हामी।
हो त जोड्न जान लागेको राजेन्द्र सरको उहाँ त।
ए उहाँ नयाँ।
ल चाहियो भने भन्नु है, एकदम होलसेलमा।
ओइ
मेरो नयाँ पसलमा नि आउनु।
कति पर्छ त्यस्तोलाई?
यो पर्छ 15-16 हजार इन्चीको।
हाम्रोमा टिभी देखाएको
राजोत्रा आउँदा नि पस्नु है, त्यही देवहाटको अपोजिट साइडमा हो त्यहीँ। ल घाम चाहिँ अलिकति देखिन लाग्यो। ओहो, यहाँनिर त जिउका त्यौँ रहेछ। ल हिलो दुई तिन दिन घाम नलाग्दा पनि यस्तो छ भने घाम लागेको बेला भएको कस्तो हुन्थ्यो। आइट, कस्तो कत्रो ढिस्को हो भनेको। आइट, यहाँबाट त कत्रो ढुङ्गा खसेछ यहाँ माथिबाट। ल ए ल, ए गाउँको बाटो यस्तै यस्तै हुन्छ, चलाउन गाह्रो भन्दा पनि बाइक चाहिँ ध्वस्त हुने माया लाग्छ। अनि धुँदा धुँदा हैरान कति धुने। तर हाम्रो रोड चाहिँ पिच हुनलाई रेडी हो, यो लकडाउनले गर्दा पिच हुन बाँकी राख्यो।
हामी खाल्टे भन्ने ठाउँमा जाँदैछौँ, तर त्यो चाहिँ खाल्टोमै छ, त्यही भएर नाम पनि खाल्टे राखेको होला। यो चाहिँ कहाँ पर्छ भने यो टाढाको साथीहरूले हेर्दै हुनुहुन्छ भने कास्की जिल्लाको रूपा गाउँपालिकाको वडा नम्बर कति 4 हो कि 6 हो, 4 होला सायद, वडा नम्बर 4 खाल्टे भन्ने पर्छ। पुरै हुस्सु लाग्छ ल आज, गर्मी हुन्छ भनेर हाफ लागेर आएको, जाडो पो होला जस्तो भइसक्यो अहिले त। तर अहिले गर्मी मौसम भए पनि हाम्रोतिर चाहिँ गर्मीको महसुस हुँदैन, फ्यान चलाउनु पर्दैन, एकदम शीतल छ। यहाँ पनि एकदम ठुलो पहिरो छ है यो ठाउँमा, यो खडा गाउँको ठाउँ हो, एकदम ठुलो पहिरो छ। यो बगेको बगाइलाई यो यहाँ हाम्रो कृष्णवीर भन्दा नि हुन्छ होला, एकदम बगेको बगै गर्छ। पानी परेपछि बगेर यहाँ हिँड्नै सकिँदैन, चप्पल फुकालेर हिँड्नुपर्छ, जुत्ता लाएको छ भने जुत्ता फुकालेर हिँड्नुपर्छ। हामीले हेर्नु अहिले यस्तो सुकिलो बेला त यस्तो छ, अब यहाँ बाइक कहाँबाट हाल्ने भन्ने कुरा हुन्छ। ल गाइस, भिडियोहरू हेर्दै गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अब लाइक गरिदिनु होला, मन नपरे डिसलाइक गरिदिनु होला, सल्लाह सुझाव केही दिन मन छ भने कमेन्ट गरिदिनु होला। अब यहाँबाट चाहिँ झर्नुपर्ने छ बाटो, यता सिधै गयो भने मेन बाटो, यता शाखा बाटो। सर नमस्कार, आराम हुनुहुन्छ? यतै राजेन्द्र सरको घरतिर खै टिभी बिग्रियो कि अरे लिएर आइदियो भन्नु थालेर। बाटो कस्तो छ सर? बाटो चाहिँ अब यहाँबाट चाहिँ यो शाखा बाटो हो, यहाँबाट चाहिँ अलिकति नराम्रो छ। ल यहाँ कस्तो राम्रो सफा पानी हो, यत्तिकै खान हुन्छ। ल गाउँमा यसरी पानीको चाहिँ एकदम फालाफाल हुन्छ हेर्नु। अब यो एकदम सफा पानी हो, फोहोर हुँदैन, मूलको पानी हो। यस्तो हुन्छ भने अब सहरमा तपाईँको हप्ताको एक दिन स्ट्यान्ड ल्याउनै बिर्सेछ। बजारमा चाहिँ हप्ताको एक दिन दुई दिन 1 घन्टा 2 घन्टा पानी कुर्नुपर्छ भने अब गाउँमा पानीको यस्तो हुन्छ है। ल हेर्नु, गाउँ र सहरको फरक भिन्नता भनेको यही छ। अलिकति हामीलाई गाउँमा गाह्रो भनेको यो बाटोघाटोले चाहिँ अलिकति गाह्रो हुन्छ भने, अनि यता सुविधाको चाहिँ अलिकति गाह्रो हुन्छ। अरू कुरामा चाहिँ गाउँ बसाइ एकदमै ठिक छ क्या। गाइस यहाँ चाहिँ पोखरी रहेछ है, हेर्दा म यहाँ पोखरी देखाउँछु। पोखरी कस्तो हुन्छ भने यो गाई बस्तुहरूलाई, गाई भैँसीलाई पानी खुवाउनको लागि बनाइएको यो पानी जम्मा गरेको कि आकाशको पानी जम्मा गरेको ठाउँ पोखरी भन्छ। यस्तो अचेल देख्न एकदम गाह्रो भइसक्यो, यहाँ चाहिँ रहेछ ल। अनि यसको सँगै चौतारा रहेछ। ल हामीले पोखरी पनि हेऱ्यौँ है यसपालि। पहिला पहिला प्रत्येक गाउँहरूमा पोखरी हुन्थ्यो, त्यहाँ गाई भैँसी नुहाउने पानी खाने गर्थ्यो भने अहिले चाहिँ यो बाटोघाटोले गर्दा के अरे पोखरीहरू सबै हराएर गइसकेको छ र देख्नै पाइन्थेन। अहिले पनि मैले यहाँ देखेँ त बल्ल।
प्रत्येक यो खोल्सा खोल्सामा पानीहरू हुन्छ कि यता यो मूल फुटेको पानीहरू हो। यहाँ बल्ल एउटा घर देखियो है, यो के घर हो? हेल्पपोस्ट हो कि के हो? यो गाउँपालिका वडा कार्यालय रहेछ त्यो। यहाँ तलको स्कुल होला, यो सबै स्कुल होला। पहिला सामान्य टिनको छाना थियो भने अहिले चाहिँ पुरै आरसिसी बिल्डिङको घरहरू बनेको छ। बहिनी, राजेन्द्र सरको घर कता हो नि? ठ्याक्कै देखिन्छ। यो सिधै गएपछि ढलान घर भनेको छ। ल यहाँबाट दुईवटा बाटो रहेछ, तल्लो बाटो कि माथिल्लो बाटो होला? के तपाईँहरू यहीँको हो? राजेन्द्र सरको घर, राजेन्द्र सरको घर कुन होला? हो यतै भन्थ्यो कि। कहाँबाट आउनुभएको थियो नि तपाईँहरू? अनि टिभी हो कि? कहाँ गएर आउनु, कहाँ जान आउनुभएको थियो नि? काम गर्ने? ए कता हो घर तपाईँहरूको? सिसाघाट? ओहो माथि होला जस्तो, मेवा माथि। ओ भाइ, राजेन्द्र सरको घर यता माथि हो? कहाँ छ? यहाँको? कहाँबाट जाने हो भाइ त्यहाँ?
5 minutes later.
ल गाइस, हामीले आज हाम्रो यहाँ गाउँतिरको काम भ्याएर हामी फर्किँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै भिडियो हेरी लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू हामी ल्याइरहनेछौँ र सल्लाह सुझावको लागि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। ल आज हामी फर्क्यौँ, अब करिब 1 घन्टा जतिमा चाहिँ हामी घर पुग्छौँ।